नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली जापानिज किचनमा। आज म बनाउन गइरहेको छु नेपाली भाषामा नेपालीहरूको लागि जाडो महिनामा शरीर न्यानो बनाउने ओडेन। यसका सामग्रीहरू छ ओडेनको मोटो यस्तो प्याकेटको, यो माई बास्केटमा किनेको हो, 98मा पाउँछ। यसमा 6वटा हुन्छ, त्यसमध्ये एउटा प्रयोग गर्छु। उसिनेको अन्डा 4वटा, मुला आधा टुक्रा, कोन्याकु 1 प्याकेट, उइन्ना माकी 1 प्याकेट, मोची किन्च्याको 1 प्याकेट, साचुमाई मागे एउटा 1 प्याकेट। त्यसपछि मुलाको बोक्रा खुर्केर यसलाई 4 भागमा काटिन्छ। काटिसकेपछि गहिरो फ्राई प्यानमा पानी उमालेर मुला राखेर पकाउने। यो चाहिँ पाक्नको लागि चाहिँ अलि धेरै समय लाग्छ। ढकन राखेर बिचमा यो चाहिँ पाकेको छ कि छैन भनेर फोर्कले घोचेर हेर्नुहोस्। यो अझै पाकेको छैन र मुला चाहिँ यसरी पाकेको छ, तयार भएको छ। त्यसपछि यो पानीलाई एकचोटि फालेर 1 लिटर पानी गहिरो फ्राई प्यानमा राखेर यस उमाल्ने। त्यसपछि यो कोन्याकु हो, कोन्याकुलाई 4 भागमा यसरी बिचबाट काटेर त्यसपछि छर्के हुने गरी काट्ने। काटिसकेपछि यसलाई मनतातो पानीले पखाल्ने। त्यसपछि फ्राई प्यानको पानी उम्लिसकेको छ, यसमा अघिको यो ओडेनको मोटो पाउडर राखेर यसलाई डाडुले चलाउने। त्यसपछि अघिको सबै मोची किन्च्याको, उइन्ना माकी, यो कोन्याकु, साचुमाई मागे, अन्डा, लास्टमा मुला, उसिनेको मुला, पाकिसकेको मुला राख्ने। राखेर यसलाई ढकन लगाई 20 मिनेटसँग पकाइन्छ। 20 मिनेटपछि यसरी तयार भएको छ ओडेन। त्यसपछि एउटा भाँडोमा निकालेर तातो तातो शरीर न्यानो बनाउने ओडेन यसमा खरासी राखेर खानुहोस्। यो एकदमै मिठो पनि हुन्छ। जाडो सिजनमा मात्रै खाने गरिन्छ जापानमा। खरासी राखेर खानुभयो भने यसको टेस्ट अझै मिठो हुन्छ। यसरी यो बनाउन त्यति गाह्रो छैन। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.